त्यसो भए सद्गुरुजी, अनि त्यो के हो? त्यसो भए हामी सबैको लागि हामीले हाम्रो जीवन कसरी जिउने, जीवन जिउने सबैभन्दा राम्रो तरिका के हो? हामीलाई सीधा र सरल भाषामा बताउनुहोस्। यति गर र तिमी त्यो दिशामा बढ्न थाल्छौ जहाँ तिमीलाई खुसी मिल्दछ, आनन्द मिल्दछ, जागरुकता मिल्नेछ र तिमी एक राम्रो कन्सियस जीवन जिउनेछौ।
यदि तपाईले ध्यान दिनुभयो भने, यदि सबैले थोरै प्रयास गर्यो भने, सबैले थोरै समय निकाल्नुहोस् जीवनको यो अंशको लागि, ठिक छ? तपाईको परिवारको लागि होइन, तपाईको करियरको लागि होइन, अरू कुनै कुराको लागि होइन, अरू केही होइन, केवल जीवनको यो हिस्साको लागि यसलाई अलिकति समय दिनुहोस्, किनभने यो तपाईको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो, होइन र? हो कि होइन? तपाई कसैसँग प्रेममा हुनुहुन्छ भने पनि अझै पनि यो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो, होइन र? त्यसैले यसमा अलिकति ध्यान दिनुहोस्। यो कसरी हुन्छ? तपाईले यसलाई किन सामान्य रूपमा लिनुभएको छ? मलाई विश्वास गर्नुहोस्, तपाई यहाँ सधैँको लागि जीवित रहनेवाला हुनुहुन्न। म तपाईलाई लामो आयुको आशीर्वाद दिनेछु, तर एक दिन तपाई मर्नु नै हुनेछ, हो कि होइन?
Yes.
त्यसैले यसलाई हल्कामा नलिनुहोस्। भोलि यदि तपाई बिहान उठ्नुभयो भने, यो मेरो चाहना होइन, तर तपाईलाई थाहा हुनुपर्छ कि आज राति जति पनि मानिसहरू सुत्नको लागि जान्छन् तीमध्ये 10 लाखभन्दा बढी मानिसहरू भोलि बिहान जाग्ने छैनन्। र भोलि यदि तपाईँ र म भोलि बिहान जाग्यौँ भने के यो शानदार कुरा होइन र? 10 लाख मानिसहरू जागेनन्, तपाईँ जाग्नुभयो, के यो ठुलो कुरा होइन र? केवल छततिर हेर्नुहोस् र मुस्कुराउनुहोस्, तपाईँ अझै जिउँदै हुनुहुन्छ।
You're still there.
र धेरै लाखौँ मानिसहरूका लागि कोही यस्तो व्यक्ति जो उनीहरूको लागि प्रिय थियो ऊ जागेन। त्यसैले आफ्नो वरपरका ती 5-6 जना मानिसहरूलाई चेक गर्नुहोस्, तिनीहरू सबै जागे। वाओ, यो एक शानदार दिन हो। तपाईँ उठ्नुभयो र तपाईँको नजिक रहेका सबै मानिसहरू उठे। के यो उत्कृष्ट दिन होइन र? तपाईँलाई त्यस्तो लाग्दैन?
Yes.
तपाईँलाई त्यस्तो लागे जस्तो देखिँदैन, किनभने समस्या केवल यो हो कि तपाईँ यस भ्रममा बाँचिरहनु भएको छ कि तपाईँ अमर हुनुहुन्छ। जब म तपाईँ अमर हुनुहुन्छ भन्छु, तपाईँ वास्तवमै आफूलाई अमर ठानिरहनु भएको छैन, तर तपाईँ आफ्नो नश्वरताको बारेमा जागरुक हुनुहुन्न। यदि तपाईँ आफ्नो नश्वरताको बारेमा सचेत हुनुहुन्न भने कतै न कतै तपाईँ आफूलाई अमर सोच्नुहुन्छ, होइन र? दिनमा कति क्षण तपाईँ आफू नश्वर छु भन्ने बारे सचेत हुनुहुन्छ? यदि तपाईँ सचेत हुनुहुन्थ्यो भने के तपाईँसँग गनगन गर्ने समय हुन्थ्यो? के तपाईँसँग कसैसँग झगडा गर्ने समय हुन्थ्यो? आफ्नो जीवनमा बेकारका कुरा गर्ने समय हुन्थ्यो होला? यदि तपाईँलाई थाहा थियो, यदि तपाईँ आफू नश्वर छु भन्ने कुराप्रति सचेत हुनुहुन्थ्यो भने तपाईँ आफ्नो र आफ्नो वरपरका सबैको लागि जे एकदम आवश्यक छ त्यो बाहेक अरू केही गर्नुहुन्न थियो। यदि तपाईँले यो एउटा कुरा गर्नुभयो भने बस आफूलाई सम्झाउनुहोस्, यो नराम्रो कुरा हो भनेर नसोच्नुहोस्। यो एकमात्र कुरा हो जसले तपाईँको जीवनलाई मूल्यवान बनाएको छ। यदि तपाईँ यहाँ सधैँको लागि हुनुहुन्थ्यो भने तपाईँलाई सहन असम्भव हुन्थ्यो,
Yes, yes.
होइन र? सबैजना एक दिन मर्छन्। के यो खुसीको कुरा होइन? यदि तपाईँ केवल यो एउटा कुराको बारेमा सचेत हुनुभयो, प्रत्येक समय तपाईँ जागरुक हुनुभयो कि मेरो पनि एक दिन मृत्यु हुन्छ, यो होइन कि म आज मर्नेछु, चाहना त्यो होइन। हामी सकेसम्म लामो बाँच्न चाहन्छौँ, तर तपाईँलाई थाहा छ कि एक दिन म मर्नेछु। यदि तपाईँ केवल यो एउटा कुराको बारेमा सचेत हुनुभयो भने तपाईँ आफै आध्यात्मिक बन्नुहुनेछ। हरेक दिन, हरेक पल यदि तपाईँ आफैलाई याद गराउनुहुन्छ कि यो एउटा छोटो जीवन हो, म नश्वर छु, एक दिन म मर्नेछु, केवल 2 दिनको लागि यसो गर्नुहोस् र हेर्नुहोस्, तपाईँ आफ्नो भित्र एकदमै शानदार कुरा बन्नुहुनेछ। बस यति नै हो।
यो कुरा एकदमै सुन्दर थियो।
यति मात्र आवश्यक छ। यदि तपाईँ जीवनको मूल्य जान्न चाहनुहुन्छ भने केवल यति मात्र जान्नुहोस् कि यो एउटा छोटो घटना मात्र हो।